Guys, welcome to my new vlog. फेरि पनि स्वागत छ नयाँ भ्लगमा। पानी परिरहेको छ यता अहिले भर्खरै, चिसो चिसो मौसम भइरहेको छ। बिहानदेखि अब ढिला उठियो, खाना खायो, मोबाइल चलायो। यस्तो बाहिर हेरेको त पानी पर्यो, अझ झ्याप्पै पर्यो पानी। वाउ नाइस, एकैचोटि पानी पर्यो, बन्द त भएन। मौसम पुरा दिल गार्डन गार्डन हो रखा है। यस्तै छ। पानी थाकिहाल्यो, एकचोटि आयो थाक्यो। अब यस्तै घुम्न जानु पर्यो हेरेर तलसम्म, त्यति अनि हुन्छ। रुममै बसेर नि भएन पुरा। बाहिरतिर निस्क्यो भनेको बादल पनि लगाइहाल्यो। यस्तो छ हाम्रो गाउँ, यस्तो अँध्यारो अँध्यारो भएको। यतातिर राम्रो आउँछ। पुरा धान रोपिसके। यतातिर लास्ट पानी परेको छ, यतातिर परेकै छैन पानी, यतातिर पानी परेको छ। सिजन अनुसार फरक छ पानी, कतै पर्छ कतै पर्दैन, कतै पर्छ कतै पर्दैन। यतातिर चाहिँ परेको छैन, हाम्रो यतातिर चाहिँ परेको छ। हाम्रो गाउँको बाटो यो पछाडि मेरो खेत, यसमा जोरले पऱ्यो पानी। सो गाइज, हामी चटपटे खान गइरहेका छौँ। बजारबाट ल्याउँछौँ यहाँ हामी बजारबाट भुजा र चाउचाउ मात्र ल्याउँछौँ, घरमै बनाउँछौँ। प्याज हालेर हरियो खुर्सानी हालेर तपाईँहरूलाई देखाउँछु चटपटे कसरी बनाउने भनेर रेसिपी है। एकदमै मिठो हुन्छ, कृपया हेरिदिनु होला। चटपटे बनाउन के चाहिन्छ? पहिला प्याज चाहियो, हामीले प्याज काट्ने मसिनो गरी, मसिनो गरी हरियो खुर्सानी काट्ने। तपाईँको टेस्ट अनुसार कतिको खुर्सानी खाने मन छ त्यही अनुसारले खुर्सानी काट्ने। त्यसपछि हामीलाई चाहियो जे इम्पोर्टेन्ट हो, चाउचाउ र भुजा। यो चाहिँ अति इम्पोर्टेन्ट छ, यो भएन भने चटपटे बन्दैन, त्यही भएर यो चाहियो। त्यसपछि हामीलाई चटपटे बनाउने भाँडा चाहियो। अब के के चाहियो? हाम्रो सब तयार भइसक्यो, रेडी भइसक्यो। नमकिन छ यहाँ, चाउचाउ छ यहाँ हालिसके, यो चुक, अनि यता तेल पनि चाहिन्छ है। यो इम्पोर्टेन्ट हो तेल भनेको, अलि मिठो बढी हुन्छ तेल भयो भने। अब यसमा पहिला के हाल्ने, चुक हाल्ने, नुन खुर्सानी हालेर। नुन नभएर यहाँ अजिना अजिना हालेर नुन बनाउनु परिरहेको छ।
तर अहिले लाइट जलाएर
बन्द गर न अनि खुर्सानी काटिरहेको।
खाने आदत
यसरी तेल हाल्यो अनि माथिबाट चुक हाल्यो, खरल खरल छिटो चाउचाउ फोड्छ, चाउचाउ फोड्छ छिटो।
बेलुको हो त्यो।
हामी जस्मिन मसला हाल्दैनौँ, मस्त माथिबाट चाउचाउ हाल्यो।
यो
खुर्सानी खाइ, खुर्सानी खाइ के?
खुर्सानी हुँदैन, खुर्सानी
हुँदैन, यो नि गरी खुले रातो वालो है नै दादा।
पोकिन्छ त्यो।
यो चाहिँ ऊ होइन, त्यो छिटो पोखरी अनि
आलु दावालो नै हो।
हुँदैन, पुष्पाले खाइयो।
केही नै नडानु नचुक्ले
ज्यादा गरी यो सोया सस हो कि कलर आउनेवाला हो।
कलरिङ
यो वाला चाउचाउ ल्यायो भने गाइज फ्रीमा यो मिल्छ, थाम्न। अनि यो हाल्यो, अनि पछि हाम्रो
आवश्यकता अनुसारको
आवश्यकता अनुसारको नमकिन, धेरै पनि हाल्नुहुन्न, 125 250 रुपियाँ किलो। ल यतिको भयो भने चटपट भयो, धेरै पनि हाल्नुहुन्न, मिठो हुँदैन। ल हाम्रो चटपट रेडी भइसकेको छ, खानालाई आउनु होला कृपया। अहिले हामी दिन सक्दैनौँ, यो खाइसकेपछि भनौँला सब। Bye bye. हामी चटपट भुइँमा बसेर खाने हो।
अनि
अब ती तिनजना खानेछौँ घरमा, अरू कोही छैनन्। मस्त यो उता गर, ए बन्द गर्दै जाँदैन लाइट। मस्त यसरी समायो। के भयो? चटपटे खान्थ्यौ, लास्टै मिठो छ। यस्तो चटपटे बनाउँछन् गाइस, यसरी यति मिठो छ, देख्ने बेला नै मिठो छ, खाने बेला सब खाना खान् चटपट।
चटपट।
एक पोका चटपटले हुँदैन गाइस, सकिसक्यो चटपट यहाँ यस्तो भइसक्यो। के भन्ने, एक पोका चटपटले पनि पुग्दैन यहाँ, गाह्रो छ। फाउला लगेर गाइस खेततिर गएको, कहाँ पानी निस्क्यो अरे खेतबाट। खेतको आली के भयो अरे, खेततिर जानु पर्यो। वाह, अगाडि नै मान्छे आफ्नो खेत हेरिरहेछन् उता। मैले चप्पल हालेर आइदिएँ। गाह्रो छ हौ गाह्रो, पानी निस्किन लागेको छ अरे, हेर्नु पर्यो। ए पुरै खेती गर्ने बाटो यस्तो छ, यो बाटो जानु परिरहेछ। यो खेतमा अब रोपाइ हुन्छ गाइज, यहाँ अब रोपाइ हुन्छ, बाँकी सबले गरिसके। यो खेतवालाहरू लास्टमा गर्छन्, सबले गरिसकेपछि नगर्छ हुन लाग्छ। यो चाहिँ हिजो आली खनेर साफ पारिसक्यो। के भनिदिने अब यिनीहरू, साह्रो छ झगडा गर्न भने यस्तै गर्छन् सबै। तरकारी बनाउनलाई तरकारी छैन, आलु किन जान लाग्छ बजारतिर। लास्ट हिलो छ हाम्रो बाटोतिर, यस्तो बाटो छ हाम्रो यता, हिँड्नै गाह्रो छ, गाह्रो छ, भुइँमा हेरेर हिँड्नुपर्छ। पानी परिरहेछ आज, हिजो रातिदेखि पर्न लाग्यो हो, अहिले धेरै भइहाल्यो, 24 घन्टा भइहाल्यो, 24 घन्टा हिजो साँझदेखि नै, 24 त भएन, 24 जति भयो। फाइनल्ली आलु किनेर ल्याइयो, दुईवटा चाउचाउ एउटा आलु, आफ्नो लागि अलग तरकारी, बाबाको लागि अलग तरकारी। बाटो भने लास्ट हिलो छ, हिँड्नै गाह्रो छ। हाम्रो वडाको नेता त्यस्तै परे। ग्राउन्ड यो बन्न नसकेको ग्राउन्ड। अब हामी घरमै मिल्नेछौँ। ए देखिन लाग्यो मेरो घर, पुगिसक्यो घरनिर। अब तरकारी बनाउनु पर्छ, अनि खानुपर्छ सुत्नुपर्छ। ल गाइस, अघिदेखि नेपालको म्याच हेर्दा चाहिँ चम्बा दिदीको ह्याट्रिकसँगै नेपालले 9-0 लाओसलाई हानेको छ। Best of luck Nepali series, proud to be Nepal. खानासाना खान्छु, त्यसपछि सुत्छु। तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। गुड नाइट, भोलि भेट्नेछौँ।